चाहन्छु। यसमा अब खासै मैले तपाईँहरूलाई यत्रो जाडोमा धेरै टाइम लिन पनि चाहिनँ र अब म तपाईँहरूको जुन शुभेच्छा र तपाईँहरूको इफोर्टलाई अब हामी सबैले चाहिँ एक हिसाबले श्रद्धा र एक हिसाबले एउटा चाहिँ आदर गर्नु जरुरी छ। र अर्को पाटो मैले तपाईँलाई यो बिचमा सानो कुरो मैले जोड्न चाहेँ। अहिले हामी यहाँ बत्ती तपाईँलाई थाहा छ, साँच्चै नै उहाँको अगाडि चाहिँ बिजुली बत्ती चाहिँ बलिरहन्छ, अरू बत्ती हत्तपत्त बल्दैन। त्यो हुनाले बिजुली बत्ती चाहिँ भएको भए उहाँ बलि नै रहन्थ्यो। हामीले पानस बाल्यौँ, तर त्यो नि अब यहाँ प्रतिकूल मौसमको कारणले गर्दा धेरै बलिरहन सकेन। तर प्रतिकूल मौसम, प्रतिकूल परिस्थितिमा पनि बिजुली बत्ती चाहिँ बलि नै रहन्छ, यो उहाँ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई हामी सबैले जुन किसिमको, उहाँले साँच्चै भन्नुपर्दा राष्ट्रलाई ऋण लगाउनु भएको छ, तपाईँ हामीलाई ऋण लगाउनु भएको छ। उहाँ एउटा सबल र सक्षम र इमान्दार कर्मचारीको रूपमा धेरै पहिलेदेखि नै, जतिखेर उहाँले सुरु गर्नुभयो त्यो बेलादेखि नै उहाँले आफ्नो इमेज र आफ्नो जुन एउटा कार्यकुशलता जनता सामु देखाउँदै आउनु भएको, उपभोक्ता सामु देखाउँदै आउनु भएको, त्यसको प्रमाणित, राम्रोसँग प्रमाणित अहिले पनि गर्नुभयो र अहिले हुँदा हुँदै हाम्रो बत्ती पनि गर्नुभयो। उहाँको अगाडि अरू बत्ती बलेनन्। यो चाहिँ मेहनतले गर्दाखेरि तपाईँ हामी आज साँच्चै भन्नुपर्दा इकोनोमिक एउटा ग्राफलाई अर्को हिसाबले हेर्नुपर्ने अवस्था आयो। यो दिन हामीलाई आउनु नै थियो, यो ढिलो चाँडो आउनु थियो, उहाँले ल्याइदिनु भयो। उहाँको लागि हामी सबैले एउटा सादर, के अरे, उहाँबाट यो ढिलो चाँडो आउनु थियो, उहाँले ल्याइदिनु भयो। उहाँको लागि हामी सबैले एउटा सादर, के अरे, उहाँबाट चाहिँ हामीलाई ऋणी बनाएकोमा चाहिँ नि अब उहाँलाई धन्यवाद दिनु पर्छ। साँच्चै भन्नुभयो, उहाँले राष्ट्रलाई ठुलो ऋण लगाउनु भयो। यो सोचेर यो काम हो। उहाँको लागि मेरो, होइन, उद्घोषक बहिनीले भनिसक्नुभयो, उहाँलाई हामी स्यालुट गर्छौँ, स्यालुट गर्नुपर्छ। ल, सबैलाई धन्यवाद।